नमस्कार। महाभारत कर्ण पर्व। कर्णले पाण्डवको अनेक वीर मारी हाहाकार पार्नु 280 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। जुन अर्जुन कर्ण भीष्म द्रोणहरूले मार्नै सकेनन् यहाँ, सोही अर्जुनलाई मार्न उनका जाँदा अगाडिमा। देख्दा भीम र द्रोणको पतन त्यो झस्को मनैमा परे, मर्छु मै पनि कि भनेर उनको सन्देह खुब यो घरी। आश्रयहरूले मलाई पहिले श्री परशुरामले पनि आज्ञा भो मर्ने बखत त सबयो बिर्सी लिनेछस् भने। सोही बात भएर हो कि किन हो मेरा ती आश्रय जति देख्छु तेज रहित हुँदै यस बखत बसेछन् मलिन झैँ अति। त्यसमाथि पनि श्राप छ एक ऋषिको, त्यो श्राप हुनाले गरी पाङ्ग्रा यस रथको धसिन्छ कि भने डर मान्दछु यो घरी। जो होस् मर्नु छँदैछ केही अघि पछि भन्नेले मनमा आफै मर्छु कि मार्छु गई मैले अर्जुनजीलाई यहाँ। अर्जुनले यदि यो लडाइँ गर्दा मारे मलाई भने जोडी छैन ती पाण्डुपुत्रहरूको लोकमा अझै बने। सबलाई छ कठिन मरे मैले हाम्रो तर्फ छौँ जति, हेर जन भन त्यो मलाई यसमा तिम्रो छ जो सम्मति। त्यस्तो प्रश्न जसै सूर्य सुतको सुन्दा भएथे तहाँ लागे शल्यजी भन्नलाई कुरा फेरि उसै बिचमा। त्यसको ताप किन गर्दछौ तिमी यहाँ, त्यस्तै परे यो घरी मार्ने छु म सहजै शत्रुहरू सब भारी लडाइँ गरी। त्यस्तै बात हुँदै थियो ती दुईको फेरि उसै बिचमा आए पाण्डवका बढेर सब फौज बस्ते ती कर्णै जहाँ। हातमा झट विजय लिएर धनुवेश ती कर्णवीरले पनि लागे वर्षण गर्नलाई सरको मार्छु म यो फौज भने। पाञ्चाल 25 वीर प्रवर्धक तहाँ तिन कम 80 वीरहरू, 5 वीर राजकुलका महारथी ठुला पाञ्चाल देशकाहरू। फेरि पैदल सैन्य जो अघि सर पाण्डव तर्फका तहाँ मारे ती सबलाई सूर्य सुतले त्यो युद्ध गर्दामा। धृष्टद्युम्न र भीम सात्यकी समेत माद्री कुमारैहरू दौडे वीर सबै तहाँ जति थिए पाण्डव तर्फकाहरू। सतसेन वृकसेन सुखेनहरू तिन जो कर्ण पुत्रै थिए, पहिला छोकमा लडेर उनले सबलाई रोकिलिए। कर्णै पुत्र सुखेनले अति ठुलो भाला चलाई तहाँ भीमसेनलाई गराई घायल बहुत गरजे उसै बिचमा। भीमले मूर्छित खुब सुखेन कनगर जन भानुसेनको हरे दुशासन कृतवर्मादि कुरुवीर सबलाई घायल गरे। भीमको देखि ठुलो पराक्रम तहाँ फेरि कर्णवीरले पनि पाण्डवका जति फौज त्यसतिर थिए ती फौज मार्नै भनी। एकै बार हतियारहरू बहुतै छोडी उसै बिचमा छिन्नै भिन्न गरिदिए सहजमा सम्पूर्ण त्यो फौज तहाँ। कहिल्यै बाण ती झिक्दथे धनुमा, कहिले ती लिन्थे धरी, थाहै पाउन त्यो कुनै जन पनि सक्दैनथे त्यो घरी। बाण लाग्थ्यो जब देख्दथे उही बखत सम्पूर्ण फौजले तहाँ टिक्नैलाई पनि कठिन हुन गयो त्यो युद्धका थलमा। छोड्थ्यो एक सर कोही सूर्य सुतले तीन सर तहाँ छोड्दथे, कस्तै विरह होस् तथापि उसको सेखी सहज तोड्दथे। चन्दरी र निषाद द्राविड अनेक झोकमा ती वीरका परे, काटेका रुख झैँ गिरे पृथ्वीमा करतल हुँदै त्यो घरी। पाण्डवका वनरूपी त्यो सब फौज विध्वंस पार्दै ता लागे बन ती कर्ण त्यस बखतमा छन् धर्मराजी जहाँ। देखे आफ्नो नगिच युधिष्ठिरजीले ती कर्णलाई जब आए लड्न मलौ खडा रौ भने सम्मुख भए गई तब। जोरले त्यो घरीमा युधिष्ठिरजीले एक बाण प्रहारै गरे, बज्र्यो त्यो तब कर्णका हृदयमा मूर्छा तुरुन्तै परे। मूर्छादेखि उठेर सूर्य सुतले वर्षा सरैको गरे, पहिलेको अधिराज युधिष्ठिरजीको काटे कवच त्यो घरी। पहिलेको अधिराज युधिष्ठिरजीको काटे कवच त्यो घरी, काटे कवच त्यो घरी। क्रमशः।